दर्शक महानुभाव नमस्कार, सूत्र न्युजको न्युज अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तल सब्सक्राइबको बटन छ, त्यसलाई थिच्नुहोला अनि साथै अलमा क्लिक गर्नुहोला ताकि हरेक हामीले हालेका अपडेटहरू तपाईँहरूमाझ पुग्नेछन्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। देशभर निर्वाचनको चाँजो पाँजो मिलाउँदैछन् राजनीतिक दल। मात्रै अब 24 दिन बाँकी छन् फागुन 21 को निर्वाचन आउन। कस्तो प्रभाव पर्दैछ र तपाईँले यसपालिको मतदान कुन पार्टीलाई हाल्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र आज दिनभर कहाँ कहाँ के के घटना हुँदैछन् र झापामा कस्तो प्रकारको चुनावी अभियान थाल्दैछन् बालेन र ओली, यसबारेमा विशेष जानकारी, रवि लामिछाने प्रकरणबारे जानकारी र महेश बस्नेतमाथि आक्रमणको प्रयास पनि भएको छ आजको समाचारमा जानकारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले अघिल्लो सरकारका सत्ता साझेदार दल हुन्। उनीहरूकै नेतृत्वमा सरकार रहेका बेला जेनजी आन्दोलन भयो। यो आन्दोलनले राजनीतिक नै उथल पुथल पार्दा ओली नेतृत्वको सरकार ढल्यो भने निर्वाचन मार्फत नयाँ म्यान्डेटको तयारी भइरहेको छ। तर काङ्ग्रेस तथा नेकपा एमाले भने नयाँ निर्वाचनको साटो संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत गए। उनीहरूले खुल्लम खुल्ला रूपमै निर्वाचन मिति घोषणा र संसद विघटनलाई असंवैधानिक भनिराखेका छन्। खास गरी काङ्ग्रेस भित्र पनि शेरबहादुर देउवा पछि र सिंगो एमाले पार्टीले नै संसद पुनर्स्थापनाको प्रयासलाई अझ जोड दिइरहेको छ। तर सर्वोच्चले भने फागुन 21 अघि संसद विघटन सम्बन्धी मुद्दा हेर्न नभ्याइने जवाब दिइरहेको छ। त्यस्तै सरकार पनि निर्वाचनको विकल्प नै नभएको भनेर कुनै पनि हालतमा फागुन 21 मा निर्वाचन गराउने पक्षमा छ। यही निर्वाचनको प्रयोजनका लागि नेकपा एमाले भने अन्य दलहरूसँग गठबन्धनका लागि हात फैलाइरहेको छ। यद्यपि उसको गठबन्धन प्रस्तावलाई कुनै पनि दलले भने स्वीकार गरेको अवस्था छैन। तत्कालीन सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँग पनि ओलीले गठबन्धनको प्रयास गरे, तर नेतृत्वमा गगन थापा आइसकेकाले एमालेसँग गठबन्धनका लागि काङ्ग्रेस तयार छैन। ओलीले देउबासँग भने गठबन्धनका लागि पटक पटक प्रस्ताव लगेको बताइँदै आइरहेको छ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको क्रममा विभिन्न दलका नेताहरूको घरमा आगजनी भएको थियो। सो क्रममा विभिन्न नेताहरूको घरबाट पैसाका नोटहरू जलेको भिडियो सार्वजनिक भए, जसका क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा पनि ठूलो मात्रामा पैसाका नोटहरू जलेको भिडियोहरू सार्वजनिक भएका थिए। यो भिडियोहरूलाई लिएर सभापति शेरबहादुर देउवाको सचिवालयले उक्त भिडियोमा कुनै पनि सत्यता नभएको भन्दै प्रविधिको दुरुपयोग गरेर एआईबाट बनेको भन्दै खण्डन गर्यो। सो विषयमा देउवाले समेत एआईबाट भिडियो तयार गरेर आफूमाथि प्रहार गरिएको भन्दै खण्डन गरे। देउवाको यही भनाइलाई नै थप जोड दिँदै एमाले अध्यक्ष ओलीले पनि एआई मार्फत सिर्जित भिडियो देखाएर देउवाको बदनाम गर्न खोजिएको दावी गरेका छन्। झापा स्थित आफ्नै निर्वाचन क्षेत्रमा रहेका ओलीमाथि मतदाताले राखेको जिज्ञासामा ओलीले भनेका छन्, देउवाको घरमा जलेको भनिएको भिडियोमा सत्यता छैन, त्यो एआईबाट सिर्जित भिडियो हो। तर ओलीको यो दावी भने तथ्यमा आधारित देखिँदैन। भदौ 24 गतेको जेनजी आन्दोलनमा आगजनी हुँदा नेपाली काङ्ग्रेसका नेता दीपक खड्का तथा सभापति शेरबहादुर देउवाकै निवास समेत पैसाका नोट जलेका थिए। प्रत्यक्षदर्शी तथा विभिन्न मिडियाहरूले समेत उक्त भिडियो कैद गरेका छन्। केही पछिबाट फेक भिडियो पोस्ट भए पनि देउबा निवासमा सबै पैसा जलेको भनेर पोस्ट भएका सबै भिडियोहरू फेक होइनन्, जुन तथ्यलाई विभिन्न मिडिया र पत्रकारहरूले समेत पुष्टि गरिसकेका छन्। यद्यपि केपी शर्मा ओलीले भने आफ्नो मतदाताहरूलाई देउबा निवासको भिडियो एआईबाट सिर्जित भएको भनेर सरासर ढाँटेको देखिन्छ। ओलीको यो अभिव्यक्ति अझै देउबालाई फकाउने रणनीतिको रूपमा देखिएको छ। तर देउबा पनि कुनै पनि हालतमा सक्रिय राजनीतिमा फर्किने अवस्थामा छैनन्, किनकि उनी अब गुमगाम जस्तै भइराखेको अवस्था छ। त्यसकारण पनि अझै पनि फकाउन सकिन्छ कि भनेर ओलीले चाहिँ यस्तो अभिव्यक्ति दिएका हुन्। तर त्यो पैसा जलेको कुरा भने पुष्टि भइसकेको छ र त्यो सत्य नै भएको दावी भइरहेको छ। यता पनि नेकपा एमालेका सचिव एवं भक्तपुर क्षेत्रमा दुईबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार महेश बस्नेतले यो निर्वाचनमा नेकपा एमाले एक मना एकताका साथ आएको बताएका छन्। नेकपा एमाले भक्तपुर क्षेत्रमा दुई निर्वाचन परिचालन कमिटी अन्तर्गत सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुको सम्पर्क कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै उनले केही दिनमा बरालिएका युवाहरू पनि एमालेमा नै फर्किने बताएका छन्। यो निर्वाचन मार्फत रवि लामिछाने र बालेन शाहको पपुलिस्ट योजना परास्त हुने बस्नेतको दावी छ। गोल नेटवर्कबाट आएको पार्टी गुगलमा नै हुन्छ।
नेकपा एमाले भूगोलमा हुन्छ। संविधान बचाउन र विकासको लागि नेकपा एमालेलाई नै जिताउनु पर्नेमा उनले जोड दिएका छन्। हामीले यस वर्ष नसोचेको भोट ल्याएर विजय हासिल गर्नेछौँ। उनले राष्ट्र बचाउनको लागि पनि नेकपा एमालेलाई मतदान गर्नुपर्ने उनको भनाइ छ। शान्तिपूर्ण देश बचाउनलाई, शान्तिपूर्ण देश नेपाललाई बचाउन युवाको महत्त्वपूर्ण भूमिका हुने बताउँदै देश बचाउनको लागि युवाले दायाँ बायाँ नगरी एमालेलाई भोट हाल्नुपर्ने बस्नेतले धारणा राखेका छन्। नेकपा एमाले मुलुकको विकास र समृद्धको लागि मिसन 84 को अभियान लिएर आएको भए पनि असंवैधानिक तरिकाले संसद विघटन गरेर 2082 सालमा नै चुनावमा जानु परेको उनको दावी छ। यो निर्वाचनमा एमाले भाग नलियोस् र संसदलाई नेकपा एमाले विहीन बनाउन सकिन्छ भन्ने षड्यन्त्र गरिएको भए पनि त्यो सफल नभएको बस्नेतले बताए। भदौ 23 र 24 गतेको घटना आन्दोलन नभएका र त्यो नेपालीको चाहना अनुसारको घटना नभएको उल्लेख गरेका छन्। 23 गते सुरुमा विद्यार्थीले देशको अवस्था परिवर्तनको लागि प्रदर्शन गरेको भए पनि पछि त्यसलाई हाइज्याक गरी हिंसात्मक बनाइएको बस्नेतको भनाइ छ। उनले भदौ 23 र 24 को घटना सुनियोजित रूपमा आक्रमणकारीबाट आक्रमण भएको र त्यो चुनावी परिणामले पपुलिजमहरूलाई हराउने समेत उनले दावी गरेका छन् र आगामी फागुन 21 गतेपछि नेकपा एमाले एकल बहुमत ल्याएर एकल सरकार बनाउने महेश बस्नेतको दावी छ। तर उनी र उनको बाले जित्छन् कि जित्दैनन् भने अझै पनि ग्यारेन्टी गर्न सकिँदैन। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले देशमा विद्यमान असमानता, विभेद र अन्यायको अन्त्य गर्न आफ्नो पार्टी सरकारमा पुग्नुपर्ने बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोतीमा कार्यकर्तासँग उनले राजनीतिक पहुँच, नातावाद र सिफारिसका आधारमा राज्यले नागरिक बीच भेदभाव गर्न नहुने उनको भनाइ छ। राजनीतिक पहुँच र रगतको आधारमा होइन, समानता र न्यायको आधारमा राज्य सञ्चालन हुनुपर्छ। उनले भूमिहीन समस्या दशकौंदेखि जटिल बन्दै गएको उल्लेख गर्दै हालसम्म कुनै पनि राजनीतिक दलले यसको स्थायी समाधान दिन नसकेको टिप्पणी गरे। उनले सभापति रवि लामिछानेले राजसपाले विज्ञ, प्राविधिक तथा सरोकार भएकाहरू सम्मिलित टोली गठन गरी भूमिहीन समस्याको निष्पक्ष र दीर्घकालीन समाधान खोज्ने प्रतिबद्धता समेत जनाएका छन्। यतिखेर सुकुम्बासी बस्तीहरूलाई लाल पूर्जा दिने गरी आफूहरूले 5 वर्ष सरकार चलाउने र आफूहरूलाई त्यही अनुसार नै बहुमत दिनुपर्ने उनको भनाइरहेको छ। रासोपा सभापति रवि लामिछाने रूपन्देही पुगेका छन्। हिजो आइतबार साँझमा नै रूपन्देही पुगेर तारे होटल मणिग्राम विश्राम बाटिकामा बसेका छन्। उनी हिजो रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्र पुग्ने कार्यतालिका रहेको थियो भने आज उनी पाँचवटै क्षेत्र पुग्नेछन्। आज बिहान 8 बजे रूपन्देही 1 को देवदह खैरेनीबाट उनको जनसम्पर्क कार्यक्रम सुरु भएको पार्टीले जनाएको छ। दिनभर पाँचवटा क्षेत्रका 26 स्थानमा पुगेर साँझ क्षेत्र नम्बर 5 मा पर्ने बुद्ध जन्मस्थल लुम्बिनी र मायादेवी मन्दिरमा पुग्ने कार्यक्रम रहेको रासोपा रूपन्देहीका सभापति डा बुद्धि प्रसाद शर्माले जानकारी दिए। बिहान 11 बजे क्षेत्र नम्बर 3 को भैरवा, 1 बजे क्षेत्र नम्बर 4 को कोटिहिमाई मर्चपवार क्षेत्रमा, 2 बजे क्षेत्र नम्बर 5 को परसवामा, 3:15 बजे नम्बर 2 को मोतीपुर बुटोल हुँदै नयाँ गाउँ सालझन्डे हुँदै 6:15 बजे बुद्ध जन्मस्थल लुम्बिनी पुग्ने कार्यक्रम तय भएको छ। रासोपा पाँचवटा निर्वाचन क्षेत्रका 26 स्थानमा पुग्ने कार्यक्रम तय भए पनि धेरै ठाउँमा सम्बोधन नगर्ने र केही स्थानमा मात्रै सम्बोधन हुन सक्ने बताइएको छ। यतिखेर देशमा चुनावी माहौल तातिरहेको छ र दलका नेताहरू यतिखेर निकै व्यस्त देखिएका छन्। यतिखेर भोट माग्ने क्रम जारी रहेको छ। घरदैलो कार्यक्रम निरन्तर रूपमा गरिराखेका छन्। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह आज आफ्नो निर्वाचन क्षेत्र झापा अन्तर्गत कमल गाउँपालिकाका विभिन्न स्थानमा नागरिक भेटघाट कार्यक्रम गर्दैछन्। शाहको सचिवालयका अनुसार आज बिहान 7:30 बजीबाट सुरु हुने कार्यक्रम अन्तर्गत गाउँपालिकाका 15 स्थानमा नगरपालिका नागरिकसँग भेटघाट र अन्तर्क्रिया गर्ने कार्यतालिका रहेको छ। साथै कार्यक्रमको पहिलो चरणमा सानो केर्खा चोक, सिंहदेवी मन्दिर, केर्खा बजार, केराधाप र क्याम्पा क्षेत्रमा भेटघाट हुनेछ। त्यसपछि सुनहरा उराउ र त्यसैगरी सस्थाल बस्ती, ढ्याङ्ग्री, शङ्कर पगडा बजार र 12 बिघा मन्दिर क्षेत्रमा कार्यक्रम राखिएको छ। त्यसैगरी नहर चोक, शान्ति चोक, सुकुम्बासी बस्ती, समयगढ, छलफल चोक, भुतलुङ स्कुल अगाडि नागरिक भेटघाट कार्यक्रम तय गरिएको सचिवालयले जनाएको छ।